कति पाउनुहुन्छ हौ?
Good morning everyone. Morning वाकमा छु हल्का, बहुत दिन बादमा आएँ आज फेरि। अन्त मसँग मेरो बहिनी पनि छ यहाँनिर। बहिनी हेलो भनिदेऊ। Good morning. हामी दुईजना दाजु बहिनी हिँड्दै हिँड्दै परबाट हिँडेको। बहिनी पनि अलिक हिँड्ने खालको छ र मात्रै हो, अलिकति लङ वे आज चाहिँ यताबाट घुमेर यता यो फ्लाइओभर चढ्दैछु हो। अनि मर्निङ वाक त्यही हो, जो पनि सुत्नु भएको छ उठ्नुहोस्, जाग्नुहोस्, अन्त वकहरू गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्, हेल्थको केयर गर्नुहोस्। 84 लाख युनिको बादमा मान्छेको युनि पाएको, अनि त्यसको पनि हेल्थको चाहिँ केयर अलिकति गरे राम्रो होला। के पनि होइन, बिहान बिहान उठेर वक सक अलिकति यता। अन्त लेडिस वुमेनहरू जो चाहिँ घरमा हुनुहुन्छ उहाँले सम्झिनुहुन्छ दिनभरि काम गर्छु, त्यो एक्सर्साइज होइन, त्यो तपाईँको रुटिन हो। त्यसलाई छोडेर पनि अलग एक्सर्साइज गर्नुपर्छ। या त योगा, जुम्बा, जिम जहाँ पनि जोइन गर्नु सक्नुहुन्छ, होइन भने चाहिँ यसरी बिहान बिहान अलिकति घरकै छेउमा उठेर पनि हल्का हिँडे सिने गर्नुभयो भने नि तपाईँको हेल्थको लागि राम्रो। लामो भन्दिनँ, लु अब ब्लग स्टार्ट। यसलाई टिपिदियो उता, टिपेर उता राखिदिउँ,
यो तल झऱ्यो भने मर्छ नि।
हट्दैन। लु लु बाबु बिचरा यो च्यापा च्याप च्यापा पहिले हो।
खुट्टै त्यस्तो रहेछ क्या।
ए उड्यो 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 बिचरा, गाडीले हिर्काएको होला हौ। लु साथी, बाटोमा एउटा रुप्पी थियो, बहिनीले यसो उठाएर अलग्गै साइडमा राखिदिनु पर्दाखेरि उडेर गयो, गाडीले हिर्काएको होला सायद त्यसलाई हो। अब चाहिँ पालपाडाको छेउछेउ आइपुग्यो हामीहरू। यो चाहिँ झिलिमिली देखाएको है मैले, मारुति सोरुम
यस्तो सनी देओल जस्तो केटाले आँखा पो अपरेसन गर्यो।
नेपालबाट।
कहाँबाट गर्यो? नेपाल? हजुर।
साथी मर्निङ वाकदेखि आएँ म हो, अन्त ब्रेकफास्ट खाएँ, नुहाइधुवाइ पनि गरेँ, एकछिन रेस्ट पनि गरेको थिएँ। अब चाहिँ आज मोमो खाने अरे, किमा लिनु गएको परनिर, त्यही हो। अहिले चाहिँ मैले त्यति साह्रो ब्लग नहालेको छु, निकै दिन भइसक्यो ब्लग नहालेको हो। अनि यो बाइक मेरो हिजो भर्खर सर्भिसिङ गराएर लिएर आएको थिएँ, अलिकति नयाँ भयो होला। यो बाइक मेरो बिक्री भयो भने चाहिँ अर्को बाइक किनौँ भनेको त्यत्तिकै भइरहेछ थियो। अब चाहिँ किमा लिएर आउँछु। लु साथी, किमा लिन आएको छु कि यहाँ विनोद दाकोमा आएको छु। यहाँ चाहिँ 200 रुपियाँ केजी छ है, हाम्रो मोडमा चाहिँ 240 रुपियाँ केजी, यहीँ छेउमा चाहिँ 200 रुपियाँ केजी। अब त्यो किमा लिएर जानु पर्यो।
बल्ल एभरेस्ट।
कम्ती दाम चाहिँ तपाईँकोमा चाहिँ कुन चाहिँ एङ्गलले हो दादा?
यहाँ त अब अरूले अब त्यही कम्पनीले हाल्छ, अब खायो भने बेसी त त्यही त हो, अब बेसी खानु खोज्यो त अब त्यही हो, रेट हाल्छै हाल्छ। हाम्रो त अलिकति 10-20 रुपियाँ खोज्छु नि त हामी, एक दुई केजीमा भयो भने भइगयो नि, अरू केजीमा 40-50 खायो भने त त्यही हो, पस्छ नि त दाम।
त्यही हो है साथी।
त्यही हो।
लु साथी हो, ए आयो सौदाहरू लिएर, यो सुजी आँटा अनि चिकनको किमा। म चाहिँ पोर्क मनपर्छ नि त, मैले चाहिँ पोर्कको किमा लिएर आएँ हो। आमा छोरीले चाहिँ खाँदैन, म चाहिँ पोर्क। अब चाहिँ आउँदैछु साथी। बुढी ए ऊ त यहीँ तयारीमा रहेछ पुरा।
प्याज।
ल त गुड मर्निङ साथी, आज चाहिँ नेक्स्ट डे हो। अनि बिहानै आज वाक गइनँ किनभने पानी पर्दै थियो। अनि अब चाहिँ ब्रेकफास्ट खाउँ भनेको, तर दुःखको कुरा चाहिँ के हुन्छ भने ब्रेकफास्ट खाँदाखेरि ए ब्रेकफास्टमा पनि त्यही हुन्छ जो राति पाकेको छ। लु साथी हो, अब त्यो तपाईँहरूको घरमा त्यस्तो हुन्छ कि हुँदैन? मोमो पकाएको छ भने बिहान ब्रेकफास्टमा चाहिँ मोमै खानुपर्ने, खा नखा बिहान मासु खानु मन लागोस् नलागोस् खानुपर्ने है। प्रायः प्रायः घरमा त्यस्तै हुन्छ होला, हाम्रो त त्यस्तै छ। अब खाँदैछु सानो एउटा मुकबाङ है मोमोको।
म यो चाहिँ भइसक्यो, यो चाहिँ पापाको लागि लिएर जाँदैछु है।
के हो मम्मी?
यो छोरीले बनाएको हेर्नुहोस् त, क्रिस्पी
खै देखाउ यहाँ के खै पर्ख पर्ख यहाँ देखाउनु।
क्रिस्पी मोमो।
आमा यो चाहिँ के हो, के गर्छ? यो पनि मोमै हो।
मोमै हो, हेर्दाखेरि लाग्छ यो मोमो जस्तो।
के क्रिस्पी मोमो?
क्रिस्पी मोमो। पापाको चाहिँ स्टिम मोमो छ। खै पापा टेस्ट गरी हेर्नुहोस् त कस्तो हुन्छ, तर बहुत गरम छ।
गरम म टेस्ट गर्दिनँ।
एकछिनबाट रिभ्यू दिनुहोस् ल।
ल छोरीले बनाएको मिठै हुन्छ।